नमस्कार साथीहरू, welcome to my channel. म हुँ विष्णु प्रसाद काफ्ले र हजुरहरू हेर्दै हुनुहुन्छ विष्णु इन्फो ब्लग। साथीहरू, धेरै दिनपछि म आज युट्युबमा आएको छु। हजुरमध्ये धेरै साथीभाइहरूले भन्नुभएको होला, धेरै साथीभाइहरूको प्रश्न होला कि यति वर्षसम्म यो मान्छे कहाँ थियो? यति वर्ष भन्नाले अलमोस्ट मैले 1 वर्ष 8 महिनापछि अब युट्युबमा आएको छु साथीहरू। किनभने यसको एउटा मुख्य कारण छ र त्यो कारण हो कि म विदेशमा गएको थिएँ साथीहरू। मेरो पर्सनल रिजनले गर्दाखेरि मैले युट्युबमा समय दिन नसकेर म विदेश गएको थिएँ र विदेशको काम पनि एकदमै हार्ड काम हुन्छ, हजुरहरूलाई थाहै छ कि हामीले घर बसेर सोचे जस्तो हुँदैन। युट्युब बनाउनुको लागि, मेरो भिडियोहरू बनाउनुको लागि त्यसमा मलाई टाइम मिलेन, जस अन्तर्गत म युट्युबमा अनुपस्थित रहेँ र म त्यही भएर युट्युबमा भिडियोहरू बनाउन सकेन साथीहरू। सो यसको लागि म एकदम मनैदेखि हजुरहरूको क्षमा प्रार्थी छु। तर पनि म युट्युब भिडियो नबनाए पनि मैले धेरै जस्तो साथीभाइहरूकोले मलाई फोन गर्नुहुन्थ्यो, फोन त लाग्थेन, अलमोस्ट मेसेज गर्नुहुन्थ्यो उहाँहरूले मलाई। मेरो पुरानो नम्बर त्यही हो, मेरो वाट्सएप नम्बर त्यही पुरानो नम्बर हो साथीहरू। सो जति पनि साथीहरूले मलाई भन्नुहुन्थ्यो कि मेरो सिभीको प्रब्लम इस्यु छ, मेरो जब कसरी अप्लाई गर्ने हो, उहाँहरूको सम्पूर्णको मैले हेल्प गरेको थिएँ जबसम्म मैले फ्री भएको थिएँ। सो अब म नेपाल आइसकेको छु साथीहरू। सो म हजुरहरूको सामने आज एकदम राम्रो र महत्त्वपूर्ण भिडियोहरू लिएर आएको छु। फेरि विदेशमा हुँदाखेरि मैले के के कुराको बारेमा जाने, त्यो सम्पूर्ण जानकारी मैले आज हजुरसँग सेयर गर्न चाहन्छु। सो सर्वप्रथम साथीहरू, मैले आज हजुरको सामने एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आज हामी जान्नेछौँ कि हामीले आयरल्यान्डमा कसरी अप्लाई गर्ने। साथीहरू, आयरल्यान्डमा राम्रो जब भ्याकेन्सिजहरू निस्केको छ एउटा अनस्किल्डमा भनौँ न। अब जस्तो कि मान्नुहोस् हजुरहरूको क्लिनरमा हुनुहुन्छ, हजुरहरू धेरै साथीभाइहरूको मैले देखेको छु क्लिनरमा धेरै हुनुहुन्छ, मैले विदेशमा पनि धेरै देखेँ क्लिनरमा हुनुहुन्छ साथीहरू, कतिपय साथीहरू कुकमा हुनुहुन्छ, कतिपय साथीहरू ड्राइभरमा हुनुहुन्छ। ड्राइभर र अपरेटरको पनि मैले एउटा भिडियो लिएर आएको छु, तर त्यो म भोलिको भिडियोमा, भोलि पर्सि 2-4 दिनको भिडियोमा म हाल्छु। र आज हामी स्पेसली कुरा गर्नेछौँ क्लिनरको बारेमा साथीहरू। आयरल्यान्डमा क्लिनरको जब भ्याकेन्सीहरू धेरै निस्केको छ साथीहरू, तर यसमा हामीले के कसरी गरेर अप्लाई गर्दाखेरि हाम्रो फर्म रिजेक्ट हुँदैन र हाम्रो त्यो क्राइटेरियामा हाम्रो पर्यो भने हाम्रो फर्म रिजेक्ट हुँदैन, हाम्रो फर्म सिलेक्ट हुन्छ र हामीलाई कलिङ लेटर आउँछ। तर फोनमा इन्टरभ्यू हुन्छ साथीहरू, जुममा इन्टरभ्यू हुन्छ। जसरी म पहिल्यैदेखि भनिरहेको छु हजुरहरूलाई, आफ्नो इमेल एड्रेस पर्फेक्ट राख्नुहोला, सधैँ आफ्नो इमेल चेक गर्नुहोला। आजभोलि डिजिटलको जमाना छ, सम्पूर्ण जानकारी हजुरले इमेल मार्फतै पाउनुहुन्छ। हजुरले अनलाइन अप्लाई गरे पनि हजुरको इमेलमा आउने हो, फोन नम्बर या हजुरलाई कुनै कम्पनीले फोन गरेर भन्दैन कि तेरो इन्टरभ्यू लिनेवाला छु भनेर। So you have to be update your email address है। सो ढिलो नगरिकन मैले हजुरलाई आफ्नो मोबाइलको स्क्रिनमा लगेर देखाउँछु र भन्छु कि हामीले आयरल्यान्डको क्लिनर जबमा कसरी अप्लाई गर्ने हो, त्यसमा के के चाहिन्छ। सर्वप्रथम हजुरलाई अप्लाई गर्नको लागि एउटा मोस्ट 100% पर्फेक्ट सिभी चाहिन्छ साथीहरू, सिभी एन्ड कभर लेटर है। किनभने हामीले अरूलाई, जस्तो मैले अब कसैलाई गएर भन्यो भने मेरो आफ्नो परिचय दिँदाखेरि कसरी दिने त? अब नेपालमा भएको भए त फोनमा गएर एउटा कागजमा लेखेर भएर दिन्थ्यो, तर विदेश हो साथीहरू, हजुरहरूले एकदम मजाकमा नलिनुहोस् यो कुराहरू। विदेश हो, विदेशमा हामीले एप्लाई गर्दाखेरि हामीलाई इन्टरनेसनल लेभलको टप लेभलको टप सिभी र कभर लेटर हजुरले बनाएर अप्लाई गर्नुभयो भने 100% हजुरको लाग्ने चान्स हुन्छ। तर त्यसमा पनि हजुरको क्राइटेरिया मध्ये पर्नु पर्यो। यो होइन कि हजुरले अप्लाई गरिदिनु भयो, अब म मेरो जब आउँछ भनेर पर्खेर बस्ने, त्यस्तो होइन साथीहरू। जति पनि अनलाइन जब्सहरू निस्किन्छ त्यसमा सधैँ हजुरले हेर्दै अलवेज आफूलाई अपडेट गरिराख्नुपर्छ हजुरले र आफ्नो समय दिनुपर्छ, नत्र हजुरले यसै सजिलै जब पाइँदैन साथीहरू। कुनै पनि कम्पनीले हजुरलाई घरै आएर ओ मेरो कम्पनीमा आउनुहोस् काम गर्नुहोस् यसरी कसैले पनि भन्दैन। हजुरलाई अपडेट रहनुपर्छ, अलवेज अपडेट रहनुपर्छ। के के निस्केको छ गुगलमा जाने, गुगलमा सर्च गर्नुहोस् के के निस्केको छ। जस्तो हामी जस्तो अब राम्रो राम्रो युट्युबरहरू छन्, म मात्रै होइन, एउटा राम्रो राम्रो युट्युबरहरू पनि धेरै छैनन्, दुई चारवटा मात्रै छन् जसले सही इन्फर्मेसन दिन्छन्। जसमध्ये हजुरको कनेक्ट नेपाल छ एउटा, हजुरले सर्च गरेर हेर्न सक्नुहुन्छ कनेक्ट नेपाल, उहाँले एकदम 100% प्योर एन्ड जेन्युन जानकारी दिनुहुन्छ है। मैले पनि कुनै कुनै कुराहरू उहाँसँग सल्लाह गरेर गर्ने गर्थेँ पहिला पहिला, अब त जस्ट छोडेपछि त त्यस्तै भयो।
त त्यस्तो जेन्युन युट्युबरहरूको हजुरहरूले गएर उहाँहरूको सल्लाह अनुसार हजुरले अप्लाई गर्नुपर्छ साथीहरू। अप्लाई गर्दाखेरि हजुरलाई केही पैसा लाग्दैन, फ्रीमा अप्लाई हुने हो। हजुरको एक रुपियाँ कसैले गएर कुनै दलाललाई गएर हजुरले दिनु पर्दैन। अप्लाई गर्दाखेरि पैसा लाग्दैन, 0 रुपियाँ। तर हजुरलाई एउटा टप लेभलको सिभी र कभर लेटर बनाएर राख्नुपर्छ। हजुरले आफै पनि बनाउन सक्नुहुन्छ। युरोपास, अब युरोपास भयो, युरोपास नभइकन हजुरले अरू अरू पनि इन्टरनेसनल लेभलको सिभीहरू हुन्छन्। जरुरी छैन कि हजुरले युरोपासै बनाउनुपर्छ भनेर। You have to be top level of CV, हैन? हजुरले गुगलमा गएर हेर्न सक्नुहुन्छ र त्यसमा धेरै कुराहरू मेन्सन गर्नुपर्छ साथीहरू। अब जुन साथीहरूले जानकारी छैन भने सिभी र कभर लेटरको लागि मलाई सम्झिन सक्नुहुन्छ साथीहरू। मेरो नम्बर यो तल लाइनमा हेर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा पनि आफ्नो नम्बर दिइराखेको हुन्छु। सिभी र कभर लेटरको लागि हजुरले मलाई सम्झिन सक्नुहुन्छ। हामीले इन्टरनेसनल लेभलको सिभी र कभर लेटर बनाएर दिनेछौँ हजुरहरूलाई है। सो ढिलो नगरिकन मैले हजुरलाई आफ्नो मोबाइलको स्क्रिनमा लगेर देखाउँछु र बताउँछु कि यसमा हामीले के कसरी कुन कम्पनी हो र यसमा हामीले कसरी अप्लाई गर्ने हो। सो ढिलो नगरिकन हिँडौँ हाम्रो मोबाइलको स्क्रिनतिर। अब हामी आफ्नो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। यहाँ हजुरले हेर्न सक्नुहुन्छ यो निलोन्स भन्ने एउटा कम्पनी छ है, निलोन्स फेसिलिटी म्यानेजमेन्ट। यसको बारेमा सायद मेरो पुरानो कुनै एकदमै पुरानो भिडियोमा पनि मैले देखेको थिएँ, हजुरले हेर्न सक्नुहोला मेरो पुरानो भिडियोहरूमा। त्यसमा मेरो दुईवटा सब्सक्राइबरको यसबाट सिलेक्ट भएर जब लेसन आएको थियो। सो साथीहरू, यो एउटा कम्पनी हो। यसको लिङ्क मैले आफ्नो भिडियोको डिस्क्रिप्सनमा दिइरहन्छु र उहाँबाट गएर हजुरले गर्न सक्नुहुन्छ है। यसको साइट यहीँ माथिमा छ, हजुरले हेर्न सक्नुहुन्छ। यो 3.50 युरो साथीहरू है। अब यो कम्पनीको बारेमा हजुरहरूले आफै पढ्नुहोस् है। अब मेन ड्युटिज के छ यहाँ हेर्नुहोस्, भ्याक्युम गर्ने, क्लिनिङ, टोइलेटहरू क्लिनिङ गर्ने है, डिसबोर्ड रबिस गर्ने, युज क्लिनिङ मेटेरियल्सहरू हजुरहरूले अब यो इक्विपमेन्टहरू युज गर्नुपर्छ, display safety, signature during cleaning operation होइन। अब यो त अब हजुरहरूले आफै पढेर यसमा गर्न सक्नुहुन्छ। अब मेन कुरा के भयो, क्वालिफिकेसन एन्ड एक्सपिरियन्स है। अब good work record with previous cleaning experience desirable है। हजुरसित कुनै पनि एक्सपिरियन्स छ भने त्यो एकदम राम्रो हो है, एक्सपिरियन्स एकदमै चाहिन्छ साथीहरू। अब हामीले नेपालमा हजुरहरू अब एकदमै मास्टर ब्लास्टरै हुनुहुन्छ होइन कपी गर्नमा। So you can do it guys होइन। कतै पनि कुनै पनि होटेलबाट भयो अथवा कतैबाट भयो हजुरले बनाएर सर्टिफिकेट बनाएर सबमिट गर्न सक्नुहुन्छ। तर पनि हजुरलाई बोल्न आउनु पर्यो कि मैले यति यति वर्ष काम गरेँ। र अर्को सेकेन्ड कुरा के हो साथीहरू, स्किल। यहाँ हेर्नुहोस् के लेखेको छ, ability to work independently and prioritize task, flexible, honest and reliable। यो हजुरले आफ्नो सिभीमा मेन्सन गर्नु होला है साथीहरू। हजुरहरूले जब सिभी बनाउनुहुन्छ त योहरू हजुरहरूलाई एड गर्न पर्ने हुन्छ। ड्युटी रेस्पोन्सिबिलिटीहरू पनि हजुरले यसबाट पनि 3-4वटा कपी एड गर्न पर्ने हुन्छ है, किनभने यस्तोमा हजुरले आफ्नो एक्सपिरियन्समा हाल्नुभयो भने एकदम राम्रो हुन्छ। हजुरको सिभी एकदम एकदम भनौँ न एकदम A1 को हुन्छ है। अनि यहाँ हेर्नुहोस्, विकेन्ड सिफ्ट पनि छ, इभिनिङ सिफ्ट पनि छ, जुन टाइपको हुन्छ। अब यसलाई फर्म फिलअप कसरी गर्ने त म छिटो छिटो भन्न चाहन्छु है, भिडियो लम्बिन्छ त्यही भएर। यहाँ हजुरले आफ्नो नाम दिनु होला, लास्ट नेम दिनु होला, हजुरको इमेल एड्रेस है, कुन इमेल एड्रेस हो हजुरले आफ्नो दिनु होला है। लिङ्कडिन प्रोफाइल हजुरको छ भने यहाँ कनेक्ट गर्नु होला। यहाँ आफ्नो फोन नम्बर दिन सक्नुहुन्छ, आफ्नो लोकेसन भनेको चाहिँ लोकेसन हाल्नु होला। यहाँ सिभी अपलोड गर्नु होला है साथीहरू है, हजुरले यहाँ सिभी अपलोड गर्नु होला। त्यसपछि are you current living in Ireland, no है, यसमा गरेर यो सबै हजुरले आफै फिलअप गर्नुहोस्, किनभने म धेरै बताउँदिनँ। अब हजुरहरूले जसले भर्न जानेको छ तिनै साथीहरूले मात्रै अप्लाई गर्नु होला साथीहरू है। र रह्यो मेन कुरा, यहाँ हेर्नुहोस् यो कभर नोट भनेको छ। यो कभर नोटमा हामीले के गर्नुपर्छ साथीहरू, यसमा हामीले आफ्नो कभर लेटरलाई पेस्ट गर्नुपर्छ, बुझ्नुभयो? हजुरले आफ्नो कभर लेटरलाई एट्याच गर्ने होइन, यसमा पेस्ट गर्ने हो। र यसलाई दुईवटा एग्री गरेर यसलाई अप्लाईमा गरिदिनु भयो भने हजुरको यो एप्लिकेसन अप्लाई हुन्छ। अब मैले अर्को पनि अझ एउटा साइट देखाउँछु है हजुरलाई। यो पनि रहेको छ एउटा अर्को साइट, यसको पनि मैले यसको भिडियो यो साइटको पनि लिङ्क मैले हजुरलाई आफ्नो भिडियोको डिस्क्रिप्सनमा हेर्नु दिनेछु है। OBFF यो कम्पनी हो है, क्लिनिङ अपरेटिभ भनेको छ। यो पनि एउटा क्लिनिङको कम्पनी हो साथीहरू है। जस्तो हजुरहरूले यहाँबाट मान्छे लगेर यो भनेको एउटा क्लिनिङ कम्पनी हो। यसले हजुरलाई के गर्छ त भनेपछि क्लिनिङको कामहरू दिन्छ। एबाउट ड्युटी रोलमा हजुरले यहाँ राम्रोसँग पढ्नु होला यो के के छ। यसलाई हजुरले आफ्नो सिभीमा पनि एड गर्न सक्नुहुन्छ है। कुनै पनि एउटा दुईवटा लाइन, सबै होइन नि फेरि कपी गरेर पेस्ट गर्ने।
है। त्यसपछि hour work time 5 PM to 2 AM, Monday to Friday भनेको छ। यो हजुरले आफै पढ्नुहोस् है। यसलाई अप्लाई गर्ने प्रविधि मैले बताउँछु। हजुरले सेम पहिलाकै जस्तो फर्स्ट नेम दिने, लास्ट नेम दिने, इमेल एड्रेस, लिङ्कडिन प्रोफाइल छ भने हजुरसित लिङ्कडिनको प्रोफाइल साथीहरू एकदम मोस्ट इम्पोर्टेन्ट छ। सबै साथीहरूलाई म भन्छु कि लिङ्कडिनको प्रोफाइल बनाउनुहोस्। लिङ्कडिनबाट पनि हजुरले जबको लागि अप्लाई गर्न सक्नुहुन्छ, एकदम इजी वे छ है। कुनै कुरा समझमा आउँदैन भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ फ्रीमा, मैले त्यसको लागि कुनै चार्ज गर्दैन, फ्रीमा सोध्नुहोस्, मैले जति सक्छु हजुरहरूको हेल्प गर्छु है। अनि यहाँ हजुरले लोकेसन गर्नुहोस्, यहाँ सिभी अपलोड गर्नुहोस्, आफैले ट्राई गर्नुहोस् साथीहरू, कसैलाई भनेर गर्दै भनेर कसैले पनि गर्दैन। You have to try by your own self है। अब प्रिभियस एक्सपिरियन्स के को छ है, यो यहाँ हाल्नुहोस्, ट्रान्सपोर्टको यहाँ हाल्नुहोस् है। यो गरेर हजुरले यसमा कभर नोट भनेको छ त कभर लेटर हो यो, यसमा कभर लेटर हालेर यसलाई अप्लाई गर्ने। वेयर हाउस एक्सपिरियन्स भनेको छ है। अब हजुरसित वेयर हाउसको एक्सपिरियन्स छ भने पनि यहाँ हजुरले हाल्न सक्नुहुन्छ। हजुरले यसमा मैले यो जबको डिटेल्स दिँदैछु साथीहरू है, क्लिनिङको। सो हजुरहरूले यसमा आफैले हेर्नुहोस्, सेलेरी नेगोटिएबल सेलेरी छ है, हजुरले आफ्नो इच्छा अनुसार सेलेरी तोक्न सक्नुहुन्छ। त्यही हो। अब यसमा अप्लाई गर्नु साथीहरू, अप्लाई गर्नुहोस् र अप्लाई गरिसकेर हजुरले गर्नुपर्ने हुन्छ है त। र साथीहरू यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुरको एउटा लाइक र सब्सक्राइबले मलाई पनि मोटिभ मिल्छ र मैले यस्तै गरी राम्रो राम्रो भिडियो हजुरहरूको सामने ल्याउँछु। त्यो हेरिसक्नुभयो हजुरले कि यसमा हामीले कसरी अप्लाई गर्न सकिन्छ। यसै गरेर हजुरले अप्लाई गरेर हजुर जान सक्नुहुन्छ साथी। मैले बारम्बार भन्छु आफ्नो भिडियोमा, मेहनत गर्दै गर्नुहोस्, एक न एक दिन हजुरले सफलता पाउन सक्नुहुन्छ है। सो जति पनि जना मेरो भिडियोमा मसँग जोडिनु भयो उहाँ सम्पूर्णलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै दिनपछि आएँ म युट्युबमा र मेरो युट्युब फ्यामिलीसँग जोडिएँ, मलाई धेरै खुसी लागेको छ र आशा गर्दछु कि हजुरहरूले पनि आफ्नो राम्रो प्रतिक्रिया कमेन्टमा दिनुहोला र केही नजानेकोमा, केही जानकारी चाहिएकोमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। मेरो नम्बर मैले मोबाइलको डिस्क्रिप्सनमा हालिदिनेछु र मैले जुन आयरल्यान्डको जबको बारेमा भन्दैछु त्यसको लिङ्क पनि मैले आफ्नो मोबाइल यस भिडियोको डिस्क्रिप्सनमा दिनेछु। सो राम्रोसँग बस्नुहोला, राम्रोसँग ख्याल गर्नुहोला र साथै साथ यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, एउटा लाइक गरिदिनु होला र साथै साथ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला साथीहरू। यति पनि म हजुरहरूसित बिदा लिन चाहन्छु। जय नेपाल।